कतिखेर आउनुभयो दाजु?
म बिहानै आएको।
बिहानै?
हजुर,
तपाईँको कहाँनिर पऱ्यो?
मेरो मोटाधुरा, सिङताम मोटाधुरा।
मोटाधुरा। कति टाढो हो यहाँबाट?
यहाँबाट 2 किलोमिटर।
कतिजना जस्तो आउनुभएको छ तपाईँहरू?
हामी गाउँबाट 20-25 जना।
20-25 जना। कुन कुन गाउँबाट चाहिँ आउनु भएको छ यहाँ?
यहाँ सिङताम छोडी बजार, दार्जिलिङ बजारबाट पनि आएको।
बजारबाट पनि छ नि?
हजुर,
अरू कुन कुन ठाउँबाट चाहिँ? यो सिङताम भयो, यता चुङथुङ, सोमबाट।
चुङथुङ, सोम होइन, लिजाल, सायद बिजनबारीबाट पनि एक दुईजना आउनुभएको छ।
ए, अनि यो विभिन्न पोलिटिकल पार्टीको मानिसहरू होला नि होइन?
हजुर हजुर
यहाँ भन्नेले चाहिँ के भन्छ भने यो चाहिँ हाम्रो पार्टीले बनाएको, अजय एडवर्डले बनाएको भन्छ नि त।
हजुर।
वास्तवमा त सबै तपाईँहरू मिलेर बनाउनु भएको रहेछ।
होइन, खास चाहिँ अजय एडवर्डको एउटा सामाजिक सोचले होइन, सामाजिक सोचले यो धेरै वर्षदेखिको यो वरिपरिको इलाकाको एउटा चाहना थियो यहाँ साँगो हुनुपर्छ भनेर। जुन चाहनालाई मध्यनजर राख्दै श्रीमान अजय एडवर्डले यो एउटा काम सुरुवात गरेर उहाँको निजी कोषबाट पनि खर्च गरेर, साथै त्यसमा विभिन्न सामाजिक संस्थाहरूले पनि एउटा सहयोग पुऱ्याएर यो काम आज भइरहेको।
कतिवटा जस्तो सामाजिक संस्थाहरू छन् यहाँ?
यहाँ 25-30 वटा सामाजिक संस्था।
छ है त्यत्रो?
हजुर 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 हजुर, आफै हजुर, उनीहरू एकदमै उत्साहित छन् यो साँगो बनाएकोमा र त्यसले गर्दा यो वरिपरिको जुन रिम्बिकदेखिको मान्छेहरूलाई एउटा सुविधा पुग्छ दार्जिलिङ जानुको निम्ति होइन।
विभिन्न क्षेत्रका मानिसहरू आफै आफै श्रमदान गर्न आएको
जस्तै बिजनबारीबाट 40-50 मिनटमा सायद दार्जिलिङै पुग्छ।
बजार पुग्छ है।
हजुर, त्यति छोटो बाटो।
यो बाटो योभन्दा अघि किन बनिएन त?
योभन्दा अगाडि धेरै एउटा
अब यहाँ पाहाडमा विभिन्न अब चरणकालमा जिटिए बन्यो, दागो पापो थियो, सांसदहरू छन्, विधायकहरू छन् होइन?
हजुर हजुर हजुर,
त्यति हुँदा हुँदै पनि आफै चाहिँ किन बनाउनु पर्यो त मानिसहरूले?
यो एउटा राजनीतिक कुरा पनि छ यसमा होइन। विशेष राजनीतिक कुराले नै विभिन्न कुरा हुन्छ अथवा हुँदैन, यो विषयवस्तु हो। पहिला यहाँ क्षितिज गोस्वामी बङ्गालको मन्त्री होइन, PWD मन्त्री आएर यहाँनिर शिलान्यास गरेको
पहिला गरेको है यो माथिको?
होइन होइन, त्योभन्दा अगाडि गरेको क्षितिज।
ए अच्छा अच्छा।
त्यति बेला अब लेफ्ट फ्रन्ट गभर्मेन्ट थियो, त्यति बेला क्षितिज गोस्वामी PWD मन्त्री हुनुहुन्थ्यो। उहाँले शिलान्यास गरेर एउटा सुरु गर्ने जुन काम सुरु गरेको थियो, तर त्यसलाई
निरन्तरता भएन।
निरन्तरता नआउनुमा एउटा मूल कुरा चाहिँ के छ भने डिजिएससीले यो चाहिँ मेरो एरिया, जस्तो सुभाष घिसिङ, यसमा चाहिँ मेरो अनुमति बेगर कसैले काम गर्नु सक्दैन भन्ने एउटा टेक राखेपछि त्यो काम अधुरो भयो।
ए अच्छा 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 अच्छा। अनि डिजेसीले नै बनाउनु पर्थ्यो त त्यसो भनेपछि त।
अब डिजिएससीको यो माथि एउटा दूरदृष्टि भएन है, र यसलाई बनाएन।
आपत्ति चाहिँ जनायो तर बनाउनु चाहिँ बनाएन।
र त्यसको बदलामा भूतपूर्व सांसद एसपी लेप्चाले उसले 75 लाख पहिला संसद कोषबाट पास गरेर यो पिलरहरू,
त्यतिकै छ त यो पिलर, किन बढेन अगाडि?
यसलाई नबढ्नुको कारण चाहिँ त्यसलाई कन्टिन्युसन भएन होइन। अब एसपी लेप्चाको त्यसमा कतिपय घोटाला पनि भयो होइन, त्यसले गर्दा यो काम अधुरो रह्यो।
फलो गर्ने आएन है। ए अच्छा अच्छा अच्छा।
र यसलाई पुरा गर्नु चाहिँ आज अजय एडवर्डको
होइन, त्यसपछि त विमल गुरुङहरू पनि आए, विनय तामाङ आए, अनित थापा छन्,
उनीहरूले यो ब्रिज बनाउने एउटा इच्छा शक्ति देखाउन सकेन यो पहाडमा।
सकेनन् है।
र यो वरिपरिको जनता
तपाईँहरूले पनि बुझाउन सक्नु भएन होला नि त।
होइन, जनता नेताले त बुझिहाल्छ नि कहाँनिर समस्या छ, कहाँनिर भोटमा एकदम भिजिट पनि गरेकै हो उनीहरूले होइन।
भोट माग्न आउँदा त देखेको होला नि त है।
विमल पनि आयो यही उयसमा हेऱ्यो र अन्य पार्टीको नेताहरू पनि आए, तर त्यो उनीहरूले इच्छा शक्ति नै गरेन, यो स्पष्ट कुरा छ आज। र जुन इच्छा शक्ति चाहिँ आज अजय एडवर्डले गरेर उहाँले यो काम निरन्तरता दिइरहेको।
मैले अघि अजय एडवर्डसँग पनि कुराकानी गरेँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने मैले त खालि अलिअलि मेरोमा भएको सघाएको मात्रै हो, तर म्याक्सिमम् सब मानिसहरूले आफै गरेका भन्दै हुनुहुन्थ्यो।
हजुर, अब उहाँले त्यसो भन्यो भने मूल नेतृत्व र निर्देश त उहाँले गर्नु भइरहेको छ होइन।
त्यसमा पनि सामाजिक सम्पूर्ण वरिपरिको सामाजिक संस्था, सामाजिक अभियन्ताहरूले यसमा पूर्ण सहयोग पुर्याइरहेको छ।
अब यो बन्यो भने के फाइदा हुन्छ तपाईँहरूलाई?
यो बन्यो भने हामीलाई मात्रै होइन, अब व्यक्तिगत फाइदा मात्रै होइन, तर यो एरियाको अथवा यो जुन बिजनबारी भ्यालीदेखि लिएर दार्जिलिङ भ्यालीको लागि सामूहिक एउटा फाइदा पुग्छ होइन। यात्रामा, विभिन्न व्यापारमा, शिक्षा नीतिमा होइन, त्यो यसले एउटा ठुलो, जस्तै दार्जिलिङ कलेज जानु पऱ्यो भने नानीहरू यहीँबाट छिटो हुन्छ, हजुर, एक्जामहरू हुँदा उनीहरूलाई सुविधा हुन्छ।
आउजाउ गर्न सजिलो हुन्छ,
त्यो सबै कुरो समाजमा जतिवटा पनि नानीहरू छ, सामाजिक अभियन्ताहरू छ, व्यापारीहरू छ, उनीहरूलाई यसले एकदमै छोटो समयमा
थुप्रै सुविधाहरू उपलब्ध गराउँछ।
सुविधाहरू उपलब्ध गराउँछ।
व्यापारी हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँको पसल बिजनबारी पुल, व्यापारीलाई चाहिँ यो पुल बनायो भने के सुविधा छ?
हजुर, पुल बजार। अनि व्यापारीलाई त अब व्यापारिक क्षेत्रमा त धेरै सुविधा छ नि, दार्जिलिङ एकदमै नजिक छ होइन, इन्धनको बचत, समयको बचत, अब धेरै नै सुविधै हुन्छ नि
यो पुल बन्ने नै पर्ने चाहिँ त्यस्तो अनिवार्यता चाहिँ किन हो?
होइन। एकदमै अनिवार्य थियो नि, एकदमै अनिवार्य, किनभने दार्जिलिङदेखि भाया जामुने गयो भने 1 घन्टा दार्जिलिङ पुग्छ, यता भाया घुमबाट लगभग 1.5 घन्टा, जामसामले गर्दा 2 घन्टा। यो त एकदमै सर्ट डिस्टेन्स हो नि, यहाँबाट त दार्जिलिङ सहर त 7 किलोमिटर मात्रै दूरी छ भन्दैछ, भनेपछि सम्झिनुहोस् 30 देखि 40 मिनटको बिचमा बन्यो भने एकदम। फेरि यो दुईवटा पाटालाई जोड्ने हो नि त, यो दुईवटा भ्यालीलाई, दुईवटा उपत्यकालाई जोड्ने हो नि त, यो एकदमै जरुरी हो नि ब्रिज, एकदमै जरुरी,
भनेपछि यो पुल बनेर त खुसी हुनुभयो,
एकदम एकदम धेरै खुसी छु, एकदमै खुसी छु। यो त बहुत वर्ष अगाडि बनिनु पर्ने थियो, यो त बहुत पछि बनिँदैछ।
किन बनाएनन् त अरू नेताहरूले?
अब के भन्ने, अब मलाई त मेरो आफ्नो विचारमा त लाग्छ, अब यस्तो दायित्व त जसले प्रशासन चलाउँछ, जसले सरकार चलाउँछ, जसकोमा सत्ता छ, जसकोमा रुपियाँ पैसा छ, जसकोमा विभाग छ, उसको काम हो नि। तर
नगर्ने रहेछ उनीहरूले।
एकदमै नगर्ने भएर त यो आज सबै यहाँको गाउँ समाज जम्मै एनजिओ संस्था सबै मिलेर, म पनि पुल बजारबाट श्रमदान गर्न आएको यहाँ है, म पनि श्रमदान गर्न आएको, यो हुँदैछ।
ए हजुर, पुल बजारबाट थुप्रो हुनुहुन्छ, 12 जना छ भने विभिन्न गाउँबाट आफू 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 खुसीले होइन?
हामी 12 जनाको टोली आएको छौँ, 12 जनाको टोली आएको छौँ, विभिन्न गाउँबाट, विभिन्न आफ्नो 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 खुसीले आएको, आफ्नो खुसीले आएको।
अच्छा,
अनि अब केही वर्ष अगाडि यहाँ अमरसिंह राई पनि आएर कुनै के उत्तर बङ्गालको के फन्डबाट बनाइदिन्छु भनेर ढाँटेर गए। साङ्दोपाल लेप्चाले त चारवटा पिलर मात्रै खडा गरेर गए होइन। अब त्यहाँदेखि धेरैवटा अब दार्जिलिङको एउटा लोकल उयो पनि छ नि, लोकल गभर्मेन्ट पनि छ नि त।
छ त,
अब उहाँहरूले भोटको बेलामा आउँछ, आश्वासन दिन्छ, जान्छ, भोट बटुल्छ, उनीहरूको बाटो बनाइदिँदैन।
जान्छ, बाटो चाहिँ बनाइदिँदैन, पुल चाहिँ बनाइदिँदैन नि।
हेर्नुहोस् न कति बिजोग छ, यो सोम यहीँ छ, घोडामा सामान बोकिरहेको त तपाईँहरूले पनि देख्नुभयो, खबर म्यागजिनले सायद अब हेर्नुभयो होइन। अन्त एकदमै जरुरी थियो।